कै कुरामा अथवा प्युबर्टीकै कुरामा चाहिँ हाम्रो बडी सबै चेन्ज हुन्छ नि त ड्युरिङ प्युबर्टी। हाम्रो बच्चाहरूको चाहिँ बरु ब्रेन डेभलपमेन्ट चाहिँ कुनै काम उनीहरूले 6 महिनाको बच्चाको जस्तो गर्छ होइन, कुनै 1 वर्षको बच्चाको जस्तो गर्छ भने हर्मोनल चेन्ज चाहिँ उनीहरूको न्युरोटिपिकल बच्चासँगै हुन्छ कि।
हो।
मतलब उनीहरूको बडी चेन्ज छ नि, जसरी एज अ न्युरोटिपिकल बच्चामा प्युबर्टीमा जे जे चेन्ज हुन्छ हाम्रो बच्चामा नि सेम चेन्ज हुन्छ। अझै कसै कसै कुनै कुनै थ्योरीमा त अझै चाँडै हुन्छ पनि भनेको छ कि, कहिलेकाहीँ चाहिँ हुन्छ नि।
के रिजन छ चाँडै हुनु?
त्यस्तो हो, त्यस्तो एभ्रीबडी डिफ्रेन्ट होइन। अब कुनै कुनै बच्चामा भएको भएर त्यसलाई डेटा लिनु भएको होला।
हजुर। मेबी अब अहिले प्युबर्टी नै पनि अरूमा पनि अलिक छिटो छिटो हुन थालेको छ।
भन्ने हुन्छ। अनि अर्को चाहिँ उनीहरूलाई पढ्न यस्तो धेरै स्ट्रेस कम हुन्छ नि त, पढ्ने अरू अरू त्यो बढी फोकस भएर पनि हुनसक्छ।
हजुर।
त्यो एक्ज्याक्ट रिजन भनेर चाहिँ छैन होइन, तर पनि हुनसक्छ है भनेर छ।
हजुर।
तर उनीहरूको त्यो प्युबर्टी डेभलपमेन्ट चाहिँ हुन्छ होइन। अनि त्यसको लागि नि उनीहरू रेडी हुनु पऱ्यो, किनभने उनीहरूको बडीमा सबै चेन्ज भइरहेको हुन्छ नि त। त्यो रेडी गराउनलाई नि हामी 1 वर्ष अगाडिदेखि नै पिक्चर्सहरूबाट, भिडियोजहरूबाट चाहिँ तिम्रो बडीमा यो चेन्ज हुन्छ भनेर हुन्छ नि, सोसल स्टोरिजहरू सुनाएर हामी 1 वर्ष अगाडिदेखि नै रेडी गर्छौँ क्या।
हजुर।
पिरियडको लागि नि सेम, जब हामीसँग छोरी बच्चाहरू आउनुहुन्छ होइन, उनीहरूको प्युबर्टी ओके अब थाहा हुन्छ नि त उसको पिरियड चाहिँ अब यति टाइममा आउँछ होला, 1 वर्ष 2 वर्षमा भन्ने बित्तिकै हामीहरू चाहिँ पिक्चरबाट चाहिँ तिम्रोमा यो हुन्छ यस्तो हुन्छ भनेर। अनि जस्तै न्युरोटिपिकल बच्चाहरूमा चाहिँ तपाईँले एउटा आधी घन्टाको 1 घन्टाको क्लास लियो होइन, ग्रुपमा 50-60 जनालाई होइन, त्यो तपाईँ तिमीहरूको यस्तो प्युबर्टीमा यस्तो चेन्ज आउँछ, मेन्सुरेसन हुन्छ भनेर एउटा क्लास लियो, यसरी प्याड चेन्ज गर्नुपर्छ भनेर 1 घन्टाको क्लास लिएर सिक्दियो नि त, उनीहरूले सिक्छ, साथी साथी कुरा गर्छ होइन, सिक्छ।
गर्छ।
तर हाम्रो बच्चाहरूमा उनीहरूको सोसलाइजेसन हुँदैन, साथी साथी कुरा गर्न सक्दैन। नगरिसकेपछि उनीहरूलाई एभ्री डे चाहिँ 1 वर्षसम्म रेडी गरिदिनुपर्छ, त्यो प्रि रेडी क्लास के भनेपछि कति चाहिँ डिफिकल्ट छ होला त्यो। अनि त्यति गरिसकेपछि पनि उनीहरूले सिक्छ सिक्दैन, गर्न सक्छ सक्दैन, हामी त्यो सर्टेन हुन सक्दैनौँ कि।